Good morning students. आज इस्यु अफ सेयर अन्तर्गतकै मिक्स्ड अलटमेन्ट भएको प्रब्लमलाई हामी सल्भ गर्दैछौँ। मिक्स्ड अलटमेन्ट भन्नाले के बुझिन्छ त भन्ने कुरा हामी अगाडिकै भिडियो क्लासेसहरूमा पनि बुझिसकेका छौँ। यहाँ मिक्स्ड अलटमेन्टमा चाहिँ इस्युड गरेको सेयर 10,000 रहेको छ, जसमा एप्लिकेसन रिसिभ्ड भएको छ 16,000को र त्यो 16,000को एप्लिकेसनमा ग्रुप एले 5,000 सेयरको एप्लिकेसन गरेको छ, उसले फुल सेयर पायो, 100% सेयर पायो। ग्रुप बीले 10,000 सेयरको एप्लिकेसन दिएको छ, जसले चाहिँ प्रोरेटमा पायो। र त्यसै गरी सी ग्रुपका एप्लिकेन्ट्सहरू 1,000 सेयरको एप्लिकेसन दिएकोमा उनीहरूले पाएन, शून्य सेयर पाएन। यसरी कुनै ग्रुपले सेयर पाउने, कुनै ग्रुपले आधी सेयर पाउने, कुनै ग्रुपले सेयरै नपाउने, यस्तो किसिमको मिक्स्ड भएको प्रब्लम आज हामी सल्भ गर्दैछौँ। र यो प्रब्लम सजिलै गरी आज म तपाईँलाई बुझाउने प्रयास गर्दैछु। त्यसैले यो प्रब्लमलाई हामी सल्भ गर्नको लागि एउटा इक्जाम्पलबाट हामी यसलाई बुझौँ। इक्जाम्पलमा हामी एउटा क्वेसनलाई सल्भ गर्नेछौँ र इक्जाम्पलमा क्वेसन हामीले यस्तो लिएका छौँ। X company invited application for 10,000 shares, 10,000 सेयर्सको application issued गरेको छ of Rs 10 each, 10 इचमा एट 20% प्रिमियममा सेयर इस्युड गर्दैछ। हामीले के बुझ्यौँ कि 10,000 सेयर इस्युड गर्दैछ at the rate of 10 each at 20% प्रिमियममा share issued गर्दैछ। अन्डर the following terms दिएको छ, ₹3 on application, ₹4 on allotment, ₹2 on first call and ₹3 on second and final call. यसरी डिफ्रेन्ट कलहरूमा सेयरको अमाउन्ट माग गर्ने भएको छ। त्यसपछि अगाडि दिएको छ application were received for 16,000 shares. Application received भएको 16,000 shares. Allotment was made as the following basis. Group A to applicants for 5,000 shares full. फुलको मतलब उनीहरूले 5,000 सेयरको एप्लिकेसन दिएको थियो र 5,000 नै सेयर रिसिभ्ड गर्यो, प्राप्त गर्यो। त्यसपछि ग्रुप बीलाई to the applicants for 10,000 shares. Group बीले 10,000 सेयर्सको एप्लिकेसन दिएको थियो। 10,000 सेयर्स हामीले दिनुहोस् भनेर ग्रुप बीले माग गरेको थियो, तर यसले चाहिँ प्रोरेटमा पायो, किनभने कम्पनीसँग 10,000 सेयर मात्रै इस्युड गर्दैछ, तर माग आयो कति सेयरको? 16,000 सेयरको। जुन 10,000 सेयरमध्ये 5,000 सेयर त ग्रुप एलाई एलोकेट गर्ने भयो। अब कम्पनीसँग बाँकी रह्यो कति सेयर त? 5,000 सेयर। 5,000 ग्रुप एलाई एलोकेट गरिसकेपछि अब बाँकी 5,000 सेयर चाहिँ ग्रुप बीले पाउने भयो, जसले चाहिँ 10,000 सेयरको एप्लिकेसन दिएको थियो। ग्रुप बीले 10,000 सेयर मलाई दिनुहोस् भनेर, हाम्रो समूहलाई दिनुहोस् भनेर एप्लिकेसन दिएको थियो, तर अब कम्पनीसँग जुन 5,000 सेयर थियो त्यो 5,000 सेयर चाहिँ 10,000 एप्लिकेसन दिनेलाई प्रोरेटमा दिने भयो। अब कम्पनीसँग सेयर स्टक छैन। त्यसपछि सी ग्रुपले पनि 1,000 सेयर हामीलाई दिनुहोस् भनेर एप्लिकेसन दियो, तर कम्पनीसँग त अब बाँकी सेयर छैन, त्यसैले यसले चाहिँ सेयर पाएन, निल भयो। यसरी क्वेसनमा हामीलाई दिएको छ। त्यसपछि फेरि अगाडि हामी पढौँ question. Excess application money was adjusted against the amount due on allotment भनिएको छ। यसको मतलब एक्सेस एप्लिकेसन मनी, एप्लिकेसनमा एक्सेस बेसी आएको पैसालाई चाहिँ adjusted against the amount due on allotment, एलोटमेन्टहरूमा चाहिँ मिलाइदिनु भनिएको छ।
Mr. Rajesh, a shareholders to whom 100 shares were allotted under a prorate basis. ल सुन्नुहोस् है, यहाँ क्लियर बुझौँ। Mr. Rajesh, a shareholder to whom 100 shares were allotted under prorate basis. यसको मतलब मिस्टर राजेश एकजना व्यक्ति जसले 100 सेयर लिएको थियो, कुन ग्रुपको त बी ग्रुपको हो, प्रोरेट ग्रुपकोबाट एकजना सेयर होल्डर जसले 100 सेयर लिएको थियो। He fail to pay allotment and call money. उसले चाहिँ एलोटमेन्ट र कल मनी तिर्न सकेन, फेल भयो। These share were forfeited and reissued at ₹8 per share. र त्यो 100 सेयर जसले चाहिँ एलोटमेन्ट र कल मनी तिरेन त्यो सेयर चाहिँ फर्फिटेड गरियो र फेरि 8 रुपिज पर सेयरमा चाहिँ त्यसलाई रिइस्युड गरियो। यसरी हामीलाई क्वेसन दिएको छ र यो क्वेसन्सबाट अब हामी इन्ट्रिज बनाउँछौँ। हामीले इन्ट्रिज भनेको छ, नेसेसरी इन्ट्रिज भनेको छ। अब यसबाट हामी के के को इन्ट्री बनाउन सक्छौँ भने एप्लिकेसनको इन्ट्री बनाउन सक्छौँ, एलोटमेन्टको इन्ट्री बनाउँछौँ, फर्स्ट कलको इन्ट्री बनाउँछौँ, तर फाइनल सेकेन्ड एन्ड फाइनल कलको इन्ट्री हामी बनाउँदैनौँ, किनभने ₹3 on second and final call not yet called भनिएको छ। यो कुरालाई हामी विचार गर्नुपर्छ। Not yet called भने अहिलेसम्म यो सेकेन्ड र फाइनल कल चाहिँ माग गरेको छैन, त्यसैले माग नगरेकोले यो इन्ट्री हामी बनाउनु पर्दैन, यसको चाहिँ हामी हिसाब राख्नु पर्दैन। यो कुरा क्लियर बुझ्नुहोस्। र अब चाहिँ हामी यसको आधारमा क्वेसन सल्भ गर्छौँ। अब हेरौँ त, अब सबभन्दा पहिले त हामी एप्लिकेसनको इन्ट्री बनाउने हो। त एप्लिकेसनको इन्ट्री हेरौँ, मैले चाहिँ यहाँ अगाडि नै बनाइराखेको छु ताकि हामीलाई यहाँ चाहिँ छोटो समयमा क्लियरली मैले तपाईँलाई बुझाउन सकौँ। अब एप्लिकेसनको इन्ट्री हेरौँ त 3 रुपिज एप्लिकेसन छ, त्यसैले for application bank account debit. अब एप्लिकेसनको अमाउन्ट कति आयो त? एप्लिकेसन टोटल रिसिभ्ड कति त 16,000 सेयर। हेर्नुहोस् है, 16,000 सेयरको एप्लिकेसन आएको छ। त्यसैले 16 जम्मा जम्मी सेयर एप्लिकेसन भनेको 16,000 इन्टु 3 इक्वल टु 48,000 एप्लिकेसनमा आयो। त्यसैले bank account debit to share application account being share application money received. ल यसरी एप्लिकेसनको अमाउन्ट चाहिँ 16 जति सेयरको माग गरेको थियो सबैको एप्लिकेसन आयो। त्यसैले टोटललाई हामी एप्लिकेसनको अमाउन्टमा इन्क्लुड गर्छौँ र हामीले ब्याङ्क अकाउन्टलाई debit to share application account 16,000 सेयरकै amount हामीले राख्छौँ। अब हेरौँ त, अब एप्लिकेसनको अमाउन्ट त हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। ल त्यसैले अब सेयर क्यापिटलमा ट्रान्सफर गर्दा हेरौँ है, सेयर एप्लिकेसन अकाउन्ट डेबिट 48,000। अब सेयर क्यापिटल यहाँ एप्लिकेसन लेख्यो, यहाँ चाहिँ क्यापिटल हुन्छ, share capital account. Share capital कति त, सेयर पुँजी कति त, त्यसले हामी बुझौँ। सेयर पुँजी भनेको 10,000 सेयरको अमाउन्ट मात्रै हो। हामीले त्यसले 10,000 इन्टु 3 रुपिज एप्लिकेसनको रेट हो, त्यति मात्रै हामी सेयर क्यापिटलमा राख्न पाउँछौँ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ राखिएको छ सेयर क्यापिटल भनेर 10,000 इन्टु 3 रुपियाँले 30,000 एप्लिकेसनको अमाउन्टलाई सेयर क्यापिटलमा राखिएको छ। अब त्यसपछि हेर्नुहोस् त, अब हामी यहाँ हेरौँ कि यो 10,000 माग गर्नेहरूले कति पायो त 5,000 सेयर मात्रै पायो। यिनीहरूले त मागेको हो 10,000, तर उनीहरूले कति पाए त 5,000 सेयर मात्रै पायो भने 5,000 सेयरको पैसा त एप्लिकेसनबाट एलोटमेन्टमा सर्ने भयो। त्यसैले यो कुरालाई हामी विचार गर्नु पर्दछ कि यो प्रोरेट बेसिस अन्डर प्रोरेट बेसिसमा 10,000 सेयर माग गरिएको थियो, जसमध्ये उनीहरूले 5,000 सेयर मात्रै पायो भने 5,000 सेयरको 3 रुपियाँको दरले आउने पैसा चाहिँ एलोटमेन्टमा यो ग्रुपको मान्छेको पैसा एलोटमेन्टमा सर्ने भयो। हामीले बुझ्नुपर्छ यो कुरा। त्यसैले अब हेरौँ, सेयर अलोटमेन्ट 5,000 सेयर इन्टु 3 रुपिजले चाहिँ एलोटमेन्टमा सारियो 15,000। किन सारियो कि यो चाहिँ यो ग्रुपको मान्छे चाहिँ 10,000 सेयरको माग गरेको थियो, त्यो 10,000 सेयर मध्ये 5,000 सेयरको पैसा मात्रै एप्लिकेसनमा राख्न पाइने भयो। त्यसैले एक्सेस एमाउन्ट जुन छ त्यो 5,000 इन्टु 3 रुपियाँले एलोटमेन्टमा सारियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि अब सी ग्रुपको मान्छेले त 1,000 सेयरको एप्लिकेसन दिएको थियो तर उसले सेयर पाएन। अब सेयरै पाएन भने त यो ग्रुपको मान्छेको पैसा फिर्ता गर्नुपर्छ। त्यसैले यसलाई हामी फिर्ता गर्दैछौँ टु ब्याङ्क अकाउन्ट 1,000 इन्टु 3 भन्ने मतलब रिटर्न गरियो। त्यसैले second entry share application account debit 48,000 to share capital 10,000 into 3 30,000 to share allotment 5,000 into 3। किन 5,000 लेख्यो त 5,000 सेयर होल्डर्सहरूको मात्रै पैसा चाहिँ एलोटमेन्टमा एप्लिकेसनको पैसा सारिएको, त्यसैले 5,000 इन्टु 3 15,000 र ब्याङ्क अकाउन्टलाई पनि क्रेडिट 1,000 इन्टु 3, यो त रिटर्न गरेको पैसा हो, रिफन्ड गरिएको पैसा हो 3,000। यसरी हामी एप्लिकेसनलाई एडजस्टमेन्ट गर्छौँ। अब न्यारेसनमा हेरौँ, being share application money transfer to share capital, share allotment and balance amount return. ल यसरी हामी एप्लिकेसनको इन्ट्रीलाई बनाउन सक्छौँ। अब त्यसपछि एप्लिकेसनको इन्ट्री बनाइसकेपछि अब हामी दोस्रो नम्बरमा एलोटमेन्टको इन्ट्री बनाउँछौँ, जसमा इन्क्लुडिङ प्रिमियम पनि भनिएको छ। ल त्यसैले अब एलोटमेन्टको इन्ट्री बनाउँ। एलोटमेन्टको इन्ट्री बनाउँदाखेरि फर्स्ट इन्ट्रीमा ड्यू इन्ट्रीमा हामीले के लेख्छौँ त share allotment account debit 10,000 into 4 रुपियाँले, टु सेयर क्यापिटल अकाउन्ट 10,000 into 2 रुपियाँले, किनभने 2 रुपियाँ प्रिमियम छ, अनि टु सेयर प्रिमियम अकाउन्ट 10,000 into 2 रुपियाँले, being share allotment money due भनेर हामीले यहाँ राखेका छौँ। त्यसैले यो ड्यू इन्ट्री हो, आउन बाँकी भनेर इन्ट्री बनाइएको छ। त्यसै सेयर एलोटमेन्टलाई हामी डेबिटमा 10,000 इन्टु 4 रुपियाँ राख्छौँ, जसमध्ये त 2 रुपिस त प्रिमियम हो, किनभने 20% प्रिमियममा सेयर इस्यु गरिएको छ नि। 10,000को 20% भनेको त 2 रुपियाँ हो, त्यसैले यो 4 रुपियाँमा 2 रुपियाँ प्रिमियम। जसरी हामी एलोटमेन्टको इन्ट्रीमा प्रिमियमलाई क्रेडिटमा राख्छौँ। अनि being share allotment money due भनेर हामीले यो ड्यू इन्ट्रीलाई यसरी बनाउँछौँ। अब हेरौँ त, अब ड्यू इन्ट्री पछि एलोटमेन्टको मनी रिसिभ्ड हुँदा पनि हामीले इन्ट्री बनाउनु पर्ने हुन्छ। अब रिसिभ्ड हुँदा कति रिसिभ्ड भयो त हामी हेरौँ, ब्याङ्क अकाउन्टलाई डेबिट, कति रिसिभ्ड भयो त एलोटमेन्टमा? ल ए ग्रुपले 5,000 सेयर लिएको थियो इन्टु 4 रुपियाँको दरले यो ए ग्रुपको पैसा तिर्यो, प्लस अब बी ग्रुपको हेरौँ त, बी ग्रुपलाई हामी क्वेसनमा हेरौँ। बी ग्रुपले के भनेको थियो भने 10,000 माग गरेको थियो तर 5,000 मात्रै उसले सेयर पायो भने आधी पैसा त एलोटमेन्टमा सरेको छ। अब फेरि त यसले यो ग्रुपले तिर्दैन त्यो पैसा। त्यसैले हामी अगाडिको इन्ट्रीबाट पनि हेरौँ, सेयर एलोटमेन्ट अकाउन्ट 5,000 इन्टु 3 भनेको मतलब ग्रुप बीको मान्छेहरूको 5,000 सेयर प्राप्त गर्यो 10,000 माग गर्दा तिनीहरूले 3 रुपियाँको दरले चाहिँ अग्रिम एलोटमेन्टमा पैसा ट्रान्सफर गरिसकिएको छ। त्यसैले अब यिनीहरूले अब बाँकी कति तिर्नुपर्ने त, त्यो तिर्नुपर्ने पैसा मात्र यिनीहरूले तिर्छ, किनभने यिनीहरूले 3 रुपियाँको दरले तिरिसकेको छ, जबकि एलोटमेन्टको रेट कति छ त 4 रुपियाँ छ, तर यिनीहरूले त 3 रुपियाँको दरले एलोटमेन्ट तिरिसकेको छ। हो त्यसैले प्लस 5,000 इन्टु 1, किन 1 आयो यहाँ, 1 आयो कि 4 रुपियाँ रेटमा 3 रुपियाँ यिनीहरूको अलरेडी यो 3 रुपिज एलोटमेन्टमा सरिसकेको छ। त्यसैले अब 1 रुपियाँको दरले मात्र यिनीहरूले तिर्छ, त्यसैले प्लस 5,000 इन्टु 1 अनि माइनस एकजना सेयर होल्डरले पैसा तिरेको छैन। कुन ग्रुपले? यो प्रोरेट ग्रुपले। प्रोरेटको जुन यो 5,000 सेयर एलोटमेन्ट 3 रुपियाँले छ, यो 3 रुपियाँ आइसकेको छ अलरेडी, त्यसैले उनीहरूको 1 रुपियाँ मात्रै नआएको। यही समूहको मान्छे एकजना जसले 100 सेयर लिएको थियो त्यसले चाहिँ एलोटमेन्टको पैसा तिरेन। यसरी हामी एलोटमेन्टमा रिसिभ गरेको चाहिँ जम्मा जम्मी 24,900।
अनि कल्स इन एरर 100 इन्टु 1 100 र टु सेयर अलटमेन्ट अकाउन्ट चाहिँ 25,000 यसरी हामी राख्छौँ। त्यसैले टुलाई हामी यसरी रिसिप्टको इन्ट्री राख्छौँ र being share allotment money receive भनेर न्यारेसनलाई लेख्छौँ। यसरी हामी एलोटमेन्टको इन्ट्रीलाई पनि पोस्टिङ गर्न सक्छौँ। त्यसपछि कलको हेरौँ त, ड्यु अमाउन्ट हो यो, ड्यु इन्ट्री हो यो। For first call money, share first call account debit 10,000 into 4 2, to share application 10,000 into 2 equal to 20,000, being share first call money due भनेर हामीले यहाँ राख्यौँ। अब रिसिप्ट हुँदा चाहिँ ब्याङ्क अकाउन्ट डेबिट 10,000 इन्टु 2, किनभने अब त यो सबैले तिर्नु पर्यो पैसा। अब यो एक्सेस एमाउन्ट त एलोटमेन्टमै उनीहरूको एडजस्टमेन्ट भइसक्यो, त्यसैले गर्दाखेरि उनीहरूले त फर्स्ट कल सबै पैसा तिर्नुपर्छ। त्यो 10,000 इन्टु 2 माइनस अब यो चाहिँ कल्स इन नतिरेको पैसा, एकजनाले तिरेको छैन, त्यसैले 100 इन्टु 2 नतिरेको पैसा इक्वल टु टोटल गरेर हामी यसरी कल्स इन एररलाई क्रेडिट डेबिटमा र to share first and final call equal to यति, यसरी हामी फर्स्ट कलको इन्ट्रीलाई पनि बनाउन सक्छौँ। अब यो इन्ट्रिजहरू हामीले बनाइसक्यौँ। अब हामीलाई यो सेकेन्ड एन्ड फाइनल कलको इन्ट्री बनाउनु पर्दैन। किन बनाउनु पर्दैन भने यो चाहिँ not yet called, यो सेकेन्ड एन्ड फाइनल कलको अमाउन्ट चाहिँ कम्पनीले माग गरेको छैन, त्यसैले यो इन्ट्री हामी बनाउनु पर्दैन। क्लियर बुझ्नुहोस् किन सेकेन्ड एन्ड फाइनल कलको इन्ट्री बनाउनु परेन, किनकि सेकेन्ड एन्ड फाइनल कलको चाहिँ माग गरेको छैन, त्यसैले यो इन्ट्री बनाउनु पर्दैन। अब फेरि अगाडि हेरौँ, हामीले चाहिँ these share were forfeited गर्दैछ, त फर्फिटेडको इन्ट्री पनि बनाउनु पर्यो एन्ड रिइस्युड गर्दैछ, त्यो रिइस्युडको पनि हामीले इन्ट्री बनाउनु पर्यो। त्यसैले अब चाहिँ हामी फर्फिटेडको बनाउँ, त्यसपछि रिइस्युडको इन्ट्री बनाउने। कति सेयर फर्फिटेड गर्दैछ त 100 सेयर जसले चाहिँ एलोटमेन्ट र कलको मनी तिर्न सकेन, त्यसैले 100 सेयरलाई चाहिँ फर्फिटेड गर्दैछ। त्यसको इन्ट्री अब हामी हेरौँ त। ल, फर्फिटेडको इन्ट्री हामीले यसरी बनाउनु पर्ने हुन्छ। अब फर्फिटेडको इन्ट्री बनाउँदा हामीले के बुझ्नुपर्छ भने फर्फिटेड गर्दा दुईटा यसका मेथड्सहरू छन्। एउटा चाहिँ प्रिमियमको अमाउन्ट रिसिभ्ड भइसकेको अवस्था र अर्को प्रिमियमको अमाउन्ट रिसिभ्ड भइ नसकेको अवस्था। दुईटा अवस्थालाई हामीले विचार गर्नुपर्छ प्रिमियमसँग सम्बन्धित छ भने। त्यसैले यहाँ चाहिँ प्रिमियमको अमाउन्ट रिसिभ्ड भइसकेको छैन, किनभने उसले एलोटमेन्ट र कल मनी चाहिँ तिरेको छैन। हेर्नुहोस् त, एलोटमेन्ट र कल मनी तिरेन अनि एलोटमेन्टमा इन्ट्री छ प्रिमियमको, त्यसैले प्रिमियमको अमाउन्ट चाहिँ रिसिभ्ड भइसकेको छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो सम्पूर्ण कुराहरू अगाडिको भिडियोमा मैले तपाईलाई सिकाइसकेको छु। यदि तपाईँ आज भर्खरै पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने तल लिङ्कमा डिस्क्रिप्सन बक्समा मैले चाहिँ अगाडिको यही च्याप्टरसँग सम्बन्धित भिडियो क्लासको लिङ्कहरू दिएको छु, त्यहाँबाट तपाईँ हेर्नुहोला, प्रष्ट हुनुहुन्छ। ल, अब त्यसपछि हामी फर्फिचरको इन्ट्री बनाउँ त। Share capital account debit, forfeiture गर्दा क्यापिटल डेबिट हुन्छ, 100 इन्टु 7। ल, क्यापिटल 7 कसरी आयो त हेरौँ त। 10 रुपिज पार भ्यालुको सेयर जसमा चाहिँ यो 3 रुपिज त कलै गरेको छैन नि, यसको मतलब यो त माग भएको छैन, त्यसैले यो 10मा यो 3 घटाइदिएर 7 रुपिज मात्रै क्यापिटल हामी मान्नुपर्ने हुन्छ। त्यसैले हामी सेयर क्यापिटलमा चाहिँ यहाँ 7 रुपिज राखिएको हो। कुरा तपाईँले क्लियर बुझ्नुभयो नि। हेरौँ है कसरी 7 आयो त। पार भ्यालु 10 हो, जुन 10मा लास्ट कल त मागै गरेको छैन भने त्यो क्यापिटलमा आउँदैन, त्यसैले यो 3 रुपिजलाई हामी हटाइदिन्छौँ। त्यसैले गर्दाखेरि 10मा 3 घटाइदिएर 7 रुपिज पार भ्यालु मात्रै हामीले यहाँ लेखेको छौँ। त्यसैले 100 इन्टु 7 700। सेयर प्रिमियम, किनभने प्रिमियम रिसिभ्ड भइसकेको छैन, सेयर प्रिमियम 2 रुपियाँले 200। कल्स इन एरर, हेर्नुहोस् अब कल्स इन एरर नतिरेको एमाउन्ट कति त, 100 सेयर इन्टु 6 रुपियाँ हुनुपर्नेमा 3 रुपिस उनीहरूले एलोटमेन्टमा अगाडि सरिसकेको छ। हेरौँ त हामीले के गर्छौँ भने अब कल्स इन एरर भनेको नतिरेको पैसा, यो नतिरेको के त एलोटमेन्टको 4 रुपियाँ 2 रुपियाँ first call equal to 6 रुपियाँले उसले तिरेन, यो त अब मागै गरेको छैन, त्यसैले 6 रुपियाँले तिरेन, त्यसलाई हामी कल्स इन एरर्स भनेर यहाँ 6 रुपियाँ 6 रुपिज राखेको छौँ। अब फेरि मैले -3 गरेको छु। किन -3 गरेँ भने यो 100 सेयर होल्डर्सवाला जुन चाहिँ हामी फर्फिटेड गर्दैछौँ त्यो चाहिँ ग्रुप बीको सेयर होल्डर हो भनेको छ क्वेसनले। ग्रुप बीको सेयर होल्डरको कन्डिसन के छ भने 10,000 सेयर माग गर्यो तर 5,000 मात्रै पायो, अनि यो ग्रुपको पैसा चाहिँ अलरेडी नै एलोटमेन्टमा 3 रुपियाँको दरले सरिसकेको छ। एप्लिकेसनकै उब्रेको पैसा एलोटमेन्टमा 3 रुपियाँ गएको छ नि, त्यसैले एलोटमेन्टको रेट चाहिँ 4 रुपियाँ हो, जुन 4 रुपियाँमा 3 रुपियाँ त पहिले आइसकेको छ, त्यसैले यसलाई चाहिँ 3 रुपियाँ पहिले नै प्राप्त भइसकेको 3 रुपियाँलाई माइनस गरिएको छ। तपाईँले क्लियर बुझ्नको लागि मैले यसरी माइनस गरेर देखाएँ। अब कति हुने भयो त? 6 माइनस 3 3 हुने भयो, 3 into 100 equal to 300 share calls in एररमा हुने भयो। र सेयर फर्फिटेड भनेको जफत भएको पैसा कति त? 100 इन्टु 3 रुपियाँ चाहिँ यो एप्लिकेसन, अनि 3 रुपियाँ चाहिँ एप्लिकेसनको एक्सेस जुन एलोटमेन्टमा सार्यो त्यो पैसा पनि फर्फिचर भयो। त्यसैले 3 प्लस 3 6 into 100 equal to 600 यसरी फर्फिचरमा हामीले राख्यौँ। अब हेरौँ, being forfeited 100 shares for the non payment of allotment and call money, यसरी हामीले यसलाई क्लियर बुझ्नुपर्छ। अब फेरि यसलाई रिइस्युड गर्दैछौँ। रिइस्युड कतिमा गर्दैछौँ त हामी? रिइस्युड गर्दा चाहिँ 8 पर सेयर रिइस्युड गर्ने भनेर क्वेसनमा भनिएको छ। Reissued at 8 rupees per share. ल त्यसैले यसलाई हामी ख्याल गरौँ। अब हेरौँ त 8 रुपिज पर सेयरमा हामी इस्युड गर्दैछौँ भने पैसा कति आयो ब्याङ्कमा? त्यो ब्याङ्क अकाउन्ट डेबिट 100 into 8 rupees equal to 800। अब सेयर क्यापिटल 100 इन्टु 7, 7 कसरी आयो? तपाईँलाई मैले अघि नै क्लियर गरिसकेँ कि 10 रुपियाँ पार भ्यालुमा 3 रुपिज लास्ट कल त एडै भएको छैन, मागै भएको छैन, त्यसैले 7 रुपिज हुनुपर्ने हो हाम्रो क्यापिटल, त्यसैले 7 रुपिज चाहिँ यहाँ क्यापिटलमा आयो। किन 7 रुपिज आयो त? 10 रुपियाँ पार भ्यालु हो, क्यापिटल 10 रुपियाँ हो, तर 3 रुपियाँ जुन सेकेन्ड एन्ड फाइनल कलमा छ रेट त्यो त मागै गरेको छैन नि, त्यसैले त्यो त इन्क्लुड गर्न पाइएन, त्यसैले त्यसलाई हामी घटाइदिएर 7 रुपिजले यहाँ राखेको छौँ। र सेयर प्रिमियम 1 रुपियाँ, कसरी 1 रुपियाँ भयो त? 8 रुपियाँ पर सेयर इस्युड गर्दैछ, तर सेयरको पार भ्यालु त 7 रुपिज मात्रै हो, त्यसैले 7 रुपिजको सेयरलाई 8 रुपिजमा बिक्री गर्दैछ भने 1 रुपिज त यहाँ प्रिमियम भयो, त्यसैले सेयर प्रिमियम भनेर हामीले क्रेडिटमा राख्यौँ। Being reissue of 100 share at the rate के अरे एट अ प्रिमियम हामीले यसरी बनायौँ। अब प्रिमियम र रिइस्युड गर्दा जुन नेट गेन भएको छ त्यो गेनलाई हामी अब क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ, त्यसैले ट्रान्सफर इन्ट्री पनि बनाउनु पर्यो। ट्रान्सफर इन्ट्री बनाउँदा चाहिँ share forfeiture account debit to capital reserve account यो इन्ट्री बनाउँछौँ। तर कति गेन भयो भन्ने कुरा अब हामी एउटा फर्मुलाबाट निकाल्छौँ। ल यो फर्मुला अगाडिकै क्लासमा मैले लेखिसकेको छु, त्यसैले यहाँ चाहिँ मैले फर्मुला डिटेल लेखिनँ। यो के हो त? नम्बर अफ फर्फिटेड सेयर, 100 सेयर फर्फिटेड गरियो into amount forfeited per share 6 रुपिजले फर्फिटेड गरियो, यो चाहिँ पर सेयर फर्फिटेड एमाउन्ट हो, minus discount on reissue, reissue गर्दा डिस्काउन्ट भएको छैन, प्रिमियममा भएको छ, त्यसैले डिस्काउन्ट अन रिइस्यु 0 हो। अब 100 इन्टु 6 इक्वल टु 600 रुपिज चाहिँ नेट गेन हो र यो गेनलाई हामी यहाँ ट्रान्सफर गर्दा चाहिँ share forfeiture account debit 600 to capital reserve 600 राखेका छौँ। र यसरी हामीले यो मिक्स्ड खालको प्रब्लमलाई सल्भ गर्न सक्छौँ। Thank you for watching our YouTube channel. यस्तै इक्जाम उपयोगी भिडियो क्लासेसहरू म चाहिँ तपाईँलाई दिइरहनेछु। लाइक गरिदिनुहोस्, तपाईँ चाहिँ सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि यहाँले क्लिक गरिदिनुहोस्, ताकि हाम्रो भिडियो अपलोड हुने बित्तिकै यहाँको चाहिँ मोबाइलमा नोटिफिकेसन जाओस् र तपाईँ चाहिँ हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। ल, thank you, best of luck for examination.